यसलाई चाहिँ सही सम्प्रेषण गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सबैलाई स्वागतम, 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 धन्यवाद।
धन्यवाद। पब्लिसिटी डिजाइनर सञ्जीव खड्गी, मुख्य सहायक निर्देशक नवराज शर्मा र सङ्गीत अहिलेका चर्चित सङ्गीतकार अत्यन्त हिट गीत दिइरहनु भएको छ टङ्क बुढाथोकी, उहाँलाई पनि म यता निम्ताउन चाहन्छु, टङ्कजीलाई पनि। र यसै गरी छायाकार हुनुहुन्छ रामेश्वर कार्कीजी, सम्पादन विपिन मल्लजी, विपिन मल्लजी त जहाँ लुक्यो भने टाउको देखिहाल्छ, अर्को हुनुहुन्छ, उहाँलाई पनि यहाँ निम्ताउन चाहन्छु विपिन मल्लजी। प्रस्तुतकर्ता गणेश गिरी भइहाल्यो। कार्यकारी निर्माता रवि अधिकारी, रवि अधिकारीजीलाई बारेमा के भन्न चाहन्छु भन्दा आज यहाँ ट्रेलर लन्च भएर चाहिँ रवि अधिकारी चाहिँ हिजैदेखि यहाँ बस्नुभएको छ। किन भन्दा पहिलोचोटि निर्माता भएको प्रोग्राम छुट्ला भनेर हिजै यहाँ सुतेर बस्नुभएको छ रवि अधिकारीजी, उहाँ त यसका कार्यकारी निर्माता हुनुहुन्छ। र यसरी सहनिर्माता मेनुका ढुङ्गाना, निर्माता सुशान्त कुमार श्रेष्ठ, शङ्कर प्रसाद सुवेदी, लेखन निर्देशन हाम्रो शिवम अधिकारीजी भइहाल्यो। र गायिकामा अर्को गायिका पनि देखाएको छु मैले, सरू गौतमजी, उहाँलाई म अगाडि निम्ताउन चाहन्छु। र यसै गरी यसका मिडिया एडभाइजर रवि अधिकारी पनि एडभाइजर रहेछ, आरजे प्रणव सुवेदीजी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यसै गरी म ड्यासमा सबैजनालाई बोलाउने नै छु। यसै गरी हाम्रो कलाकार सङ्घका महासचिव कलाकार सरिता लामिछानेज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। सरिता लामिछानेज्यू कलाकार सङ्घको तर्फबाट सरिता लामिछानेज्यूलाई म व्यक्तित्वलाई दिन चाहन्छु। दुई शब्द कलाकारको तर्फबाट केही दुई शब्द बोलिदिनुलाई कलाकारको सम्पूर्ण कलाकारको प्रतिनिधित्व
कलाकार साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला सबैजनालाई धन्यवाद। यो हाम्रो पञ्चायत सिनेमाको फर्स्ट लुक ट्रेलरमा उपस्थित हुनुभएकोमा। जहाँसम्म सिनेमाको बारेमा कुरा गर्नु पर्दाखेरि अघि गेटम्यान निर राजाको उहाँले पनि कुरा गर्नुभयो, सोभिजीले पनि। उहाँले मरिचमान सिंहको पञ्चायत हेरेको थियो, अब गणेश गिरीको पञ्चायत हेर्ने कुरा गर्नुभएको थियो। यो सिनेमामा वास्तवमा त्यस्तो के पनि छैन। यसलाई हामीले पञ्चायत व्यवस्था ठिक थियो या गलत थियो भन्ने कुरा केही पनि देखाएका छैनौँ। सिर्फ त्यो कालमा, त्यो पिरियडमा हाम्रो दुर्गम क्षेत्रमा गाउँहरूमा कस्तो किसिमको शासन व्यवस्था थियो, विशेष गरेर न्याय सम्बन्धी त्यो छ। र हाम्रो नेपालमा मलाई खुसी लागेको छ, यो सिनेमाले एउटा राम्रो विषय सब्जेक्ट उठाएको छ, छाउपडी प्रथा, जुन हामी अहिले यति विकसित भइसक्यो, हाम्रो सोचाइ यति विकास भइसक्यो, र पनि गाउँतिर त्यो एउटा मानवप्रति गरिने व्यवहारलाई यो चलचित्रले उद्घोष गर्न खोजेको छ। सम्भवतः यसले धेरै मान्छेहरूको आँखा खोल्छ भन्ने मलाई लागेको छ। र यसलाई म अस्ति अमेरिका जाँदाखेरि अमेरिका टुरमा मैले दुई चार ठाउँमा यसको सो गरेको थिएँ फिडब्याक लिनको लागि, र उहाँहरूले के फिडब्याक दिनु भने हामी संसारको सबभन्दा विकसित ठाउँमा बस्छौँ र हामी त्यस्तो मुलुकका मान्छे हौँ जहाँ अहिलेसम्म यस्तो हुन्छ भनेर। यो कुरा तपाईँहरूले सिनेमा देखेर थाहा पाइहाल्नुहुन्छ। र सम्पूर्ण कलाकार मित्रहरू, विशेष गरेर निता ढुङ्गाना, म त भन्छु यो निताजीको लाइफ टाइम पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई सिनेमा। यति राम्रो गर्नुभएको छ। हामीहरूले करिब करिब 19-20 जना, होइन डाइरेक्टर सर, 20 जना जति आर्टिस्ट यो क्यारेक्टरको लागि खोजेका थियौँ, तर अन्ततोगत्वा निताजी यसमा फिट हुनुभयो र उहाँलाई सायद यो पञ्चायत भन्ने स्क्रिप्ट शिवम अधिकारी लेख्नु भएको स्क्रिप्ट सायद निता ढुङ्गानाकै लागि थियो, अरू मान्छेले यसमा न्याय गर्न सक्थेन कि जस्तो लाग्छ मलाई। त्यति भन्दै धेरै लामो कुरा नगरौँ, दुई शब्द भन्नुभएको छ। अरू त अब सिनेमा चाहिँ 2 गते आउँछ, हलमा हेर्ने अथवा हामी प्रेस त्यतिखेर थाहा पाइहाल्नुहुन्छ। अहिले यतिकै, धन्यवाद।
उहाँलाई यथास्थानमा म आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। रमित ढुङ्गानाजी, मुगलिन पारी परेर गन्दगी। र यसै गरी अतिथिको रूपमा वरिष्ठ चलचित्रकर्मीहरू अहिले 10 to 5 81मा धक्काभट मान्छेलाई मन जित्दै सफल व्यक्तित्वहरू निर्मल शर्मा, कमल मैनालीजी पनि हुनुहुन्छ। 10 to 5 युनिटलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसै गरी चलचित्र क्षेत्रमा सबभन्दा
शिवम अधिकारीज्यू, आजका प्रमुख अतिथि प्रणा मुनि मेरा मित्र छवि लाल जोशीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस चलचित्रसँग सम्बन्धित कलाकारज्यूहरू, उपस्थित पत्रकारज्यूहरू र अतिथिज्यूहरू सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त यो चलचित्र ले सफलता पाओस्, मेरो शुभकामना छ। सोभिजीले भने जस्तै खालि बाहिर आउने करोड क्लब मात्रै नहोस्, वास्तविक करोड क्लबमा प्रवेश गरोस्। आजकल मैले भन्ने गर्छु, 100वटा चलचित्र चल्छ वर्षमा र करिब करिब सबैको करोड क्लब प्रवेशको चाहिँ समाचार आउँछ। म चाहिँ मेरो चलचित्र चलेन भन्दै हिँड्छु। साथीहरूले आजकल जिस्काउन थालेछ, तँलाई चलचित्र बनाउनै आउनु क्या हो भन्ने। किन भन्दाखेरि 100वटा चलचित्रमा 99वटा चलचित्रले करोड क्लबमा प्रवेश गर्छ, तेरो चलचित्र त तैँले कहिले पनि चल्यो भनेर भन्दैनस् भनेर भनेको हुन्छ। त्यही भएर हामीले नेपाल चलचित्र सङ्घले गलत रिपोर्ट बाहिर नआओस्, जसले गर्दा चलचित्र क्षेत्रमा विकृति ननिम्तियोस् भनेर हामीले एउटा निर्णय गरेर वितरक साथीहरूलाई आग्रह गरेका छौँ। हामीले निर्देशन दिन सक्दैनौँ, हामीले आग्रह मात्रै गर्ने हो, किनभने व्यावसायिक व्यापारिक स्वतन्त्रताको कुरा गर्छौँ हामी। त्यसकारण पनि हामीले आग्रह गरेका छौँ। त्यो आग्रहपछि अहिले आजकल चाहिँ दुई चारवटा चलचित्र रिलिज भयो, त्यसपछि त्यस्तो कुरा न्युजहरूमा आएको छैन। किनभने जबसम्म हामी निर्माता वितरकहरू इमान्दार हुँदैनौँ तबसम्म मलाई लाग्छ चलचित्र क्षेत्रले प्रगति लिँदैन। हामी पक्कै पनि प्रगति पथमा जाने हो भने हामी निर्माता वितरकले यथार्थ जे हो त्यही, जस्तो किसिमको व्यापार गरेछ त्यस्तै किसिमको व्यापार हामीले बाहिर ल्याइदिने हो भने मलाई लाग्छ चलचित्र क्षेत्र दह्रो रूपमा स्थापित हुन्छ। अन्यथा स्थापित त हुन्छ तर दह्रो रूपमा स्थापित हुँदैन। त्यसकारण यो पञ्चायत चलचित्रले यथार्थमा चाहिँ करोड करोड प्रवेशको समाचार हामीले सुन्न पाओस्, मेरो शुभकामना छ। अब त सबैले चाहेको बक्स अफिस पनि छिट्टै लागू हुँदैछ, तथापि मैले पहिलेदेखि नै भन्दै आएको हो, त्यो बक्स अफिस लागू हुँदैमा फेरि हामी एकदमै यथार्थमा जान्छौँ भन्ने हामी भ्रममा पनि नपरौँ। त्यो बक्स अफिस लागू भए तापनि जबसम्म हामी वितरक र निर्माता इमान्दार हुँदैनौँ तबसम्म त्यसले कुनै किसिमको फरक पार्दैन। यति भन्दै बक्स अफिसको पनि हामी सबैलाई शुभकामना, पञ्चायतको पनि शुभकामना। आज हाम्रो मनोरञ्जन दिँदै उद्घोषण गर्नुहुने सोभिजीको जन्मदिन, उहाँलाई पनि शुभकामना। धन्यवाद।
मैले यो चलचित्र मैले हेरिसकेपछि मलाई हाम्रो शिवमजीले नै लेखेको हो जस्तो र डाइरेक्सन गरेको हो जस्तो चाहिँ मलाई विश्वासै लागेको छैन। त्यस्तो खालको चलचित्र पनि हाम्रो शिवमजीले लेख्दो रहेछ भन्ने मलाई लाग्यो होइन। किनकि यस्तो चलचित्र यथार्थ चलचित्र र चाहिँ अघि भने जस्तो हाम्रो निताजी त मैले त्यो मर्डर इन्डिया भन्ने जुन एउटा हिन्दी सिनेमा छ नि जमानो नर्गिस बास, त्यसले याद आयो मलाई। यस्तो अभिनय गर्नुभएको छ कि उहाँले। मैले उहाँ सेन्टरमा चाहिँ नि टिम छ परेँ। दोस्रो हाम्रो चाहिँ नि सरोज खनालजीको त भन्नै परेन, उहाँ त त्यसै नै एकदमै अब नाटकदेखि नै उहाँ अहिलेसम्म हालसम्म अब आइटिनबाट नै छाइराख्नु भएको छ। र स्पेसल म निला ढुङ्गाजीलाई म धन्यवाद चाहन्छु। यस्तो एक्टर रहेछ, हामीले नचिनेको रहेछ, देखाउन नसकेको रहेछ वास्तवमा। र जुन वितरणमा मैले चाहिँ 2 हप्ता नउतार्ने कुरा त्यो चाहिँ हामी भन्न सक्दैन। हामी 10 हप्ता पनि उतार्दैनौँ, चल्यो भने 100 पनि उत्रिन्छ। त्यस कारणले यो चाहिँ ग्यारेन्टी दिन सक्दैन। तर चलचित्र अघि हाम्रो अध्यक्ष भए जस्तो जुन अहिले हामीले झुटो जुन 10 लाखको 1 करोड बनाउने जुन एउटा न्युज छ, यो चाहिँ हटाउनुपर्छ हामीले। किन मैले पनि अहिले धेरै पत्रकारहरूले सोधेको थिएँ, मैले भनेको छैन, मैले पर्सेन्टेज भनेको छु, मैले पैसा भनेको छैन, यति पर्सेन्ट उति पर्सेन्ट मैले भनिदिएको छु, सायद त्यही न्युज अहिले आइरहेको छ। त्यस कारणले अब हामी प्रतियोगिता जानुपर्छ र लुकेर छुपेर चाहिँ यो व्यवसाय अगाडि बढ्दैन। बक्स अफिस लागु हुनैमा चलचित्र उद्योग अगाडि बढ्ने होइन र हामीले साँच्चै राम्रो चलचित्र दर्शकको लागि बनाउनुपर्छ, सधैँ चल्छ भन्ने म पञ्चायत टिमलाई म बधाई दिन चाहन्छु। नमस्कार।
2 गते पञ्चायतसँग कुनै पनि चलचित्र जुझ्न आएमा म आउन दिने छैन, वचनबद्धता होइन भने चलचित्र क्षेत्र छोड्छु र सुशान्त भन्ने म चिन्दिनँ भन्नुपर्छ।
सबभन्दा पहिला अब सोभिजी सायद कतै कहीँ तपाईँ कन्फ्युज हुनुहुन्छ कि होइन, यो चलचित्र भनेको मेरो चलचित्र, तर उपस्थितिको लागि मेरो भाइलाई मैले फ्रन्टमा अगाडि सारेको हुँ होइन, भन्दाखेरि स्वाभाविक रूपमै भयो। त्यसमाथि एकदमै नजिकको अब मिडियाकर्मी हाम्रो रवि भाइ, त्यस्तै गरी गणेशजी भनेको मेरो छिमेकी, हामी कुनै पनि केही पनि पर्दा जाँदा आउँदा सधैँ सहयात्रीमा सँगै हिँडेको होइन। अब डेट चाहिँ हामीले नै गरेको हौँ 2 गते चलाउँ भनेर नि होइन, एफडीले नै यसको वितरण जिम्मा लिएको छ उपत्यका बाहिर, उपत्यकामा चाहिँ स्टेसन 5ले जिम्मा लिएको छ।
र अहिलेसम्म चाहिँ अब चैत 2 गते भनेर त्यति खासै फिल्म त सुनिएको छैन। अब एफडीले चाहिँ यही सिनेमा नै रिलिज गर्छन्। हाम्रो एफडीको आफ्नो एउटा च्यानल छ, त्यो च्यानलमा सबै ठाउँमा चलचित्र लाग्छन् र चलचित्रलाई एकदमै शुभकामना। त्यसमाथि नै अब विशेष गरिकन अब यहाँ अब कुरा भन्ने हो भने अघि नै मैले भनिहालेँ, अब भाइ मेरो सुशान्त पहिलोपटक यसरी होइन चलचित्रमा निर्माताको रूपमा अगाडि आउनुभएको छ भन्दाखेरि डेफिनेटली पनि मेरो भित्र मनबाटै ठुलै सहयोग हुन्छ, त्यसमा कुनै शङ्का नै रहेन। अब त्यसमाथि पनि सँगसँगै मेरो पनि नाम जोडिएको हुनाले अझ म यसलाई चाहिँ अब राम्रैसँग प्रदर्शन गर्ने तर्खर गर्छु। तैपनि अब चलचित्र भन्ने कुरा चाहिँ हामीले गर्दैमा राम्रो हुने यो भ्रमबाट पनि हामी निस्कौँ। डिस्ट्रिब्युटरले सिनेमा हलसँग मात्रै पुर्याउने हो, बाँकी दर्शकलाई तानेर सिनेमा हलसम्म ल्याउनु चाहिँ डिस्ट्रिब्युटरले सकिँदैन। यसबाट पनि अलिकति हामी बाहिर निस्किनै पर्छ। अब र यथार्थका कुरा अब बक्स अफिस लाग्ने कुरामा चाहिँ अब फागुन 1 गतेबाट चाहिँ मल्टिप्लेक्स हलबाट लाग्दै नै छन्, त्यसपछि वैशाख 1 गतेबाट बाँकी काठमाडौँ, यस्तै गरेर 75 सालबाट चाहिँ हामी अल नेपाल नै बक्स अफिस लागेर ट्रान्सप्यारेन्सी, पारदर्शी सबै कुराहरू बाहिर आउँछन्। धन्यवाद।
निम्त्याउन चाहन्छु। उहाँको नाम पहिले रहेछ प्रणवजी, सुरुमै उहाँले आफ्नो नाम लेख्नु भएको छ, मैले चाहिँ जानी जानी रवि ढुङ्गानाको नाम अगाडि लेखिदिएको। यसै गरी एफडी कम्पनीतर्फबाट एकजना व्यक्तित्व एफडीका तर्फबाट आउनको लागि म हाम्रो कल्याणजीलाई, कपिलजीलाई म यहाँ अनुरोध गर्न चाहन्छु, कपिल दुवाजी। र यसै गरी गायिका सरू गौतमजी, उहाँलाई निम्त्याउन चाहन्छु, सरू गौतमजी। यसै गरी बसन्त घरती मगर, उहाँलाई पनि निम्त्याउन चाहन्छु। सुभाष काफ्ले दुखी, उहाँलाई पनि निम्त्याउन चाहन्छु। र यस सम्मानको लागि हाम्रो प्रदीप उदयजी पनि, प्रदीप कुमार उदयजीलाई पनि म निम्त्याउन चाहन्छु पञ्चायत टिमको यो सम्मानको लागि, प्रदीप उदय सर। यसरी शिवशरण नेपालीजीलाई पनि म निम्त्याउन चाहन्छु र नवराज शर्माजीलाई निम्त्याउन चाहन्छु। अनि यसै गरी अमृत मरठा, कविता श्रेष्ठ, भीष्म बुढा, राज पण्डित, रामप्रसाद चौधरी र यसै गरी सम्मान हाम्रो नरेन्द्र महर्जनजीलाई पनि रहेछ, उहाँको नरेन्द्र महर्जनजी र ओमकार कुँवरजी, उहाँहरूले सम्मानको लागि प्रपत्रको लागि। यसै गरी यो प्रपत्र कलाकारहरूलाई रहेको छ। कलाकार सरोज खनालज्यू, यसै गरी कलाकार हाम्रो नायिका रूपा राणाज्यू, रूपा राणाज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। नायिका निता ढुङ्गानाज्यू, अत्यन्त प्रतिभाशाली कलाकार निता ढुङ्गानाज्यू, उहाँलाई निम्त्याउन चाहन्छु। र यसै गरी गणेश गिरीज्यू, र यसै गरी जानवी बस्नेत, गीता अधिकारीजी, विशाल पहाडीजी, किरण थापाजी, राजुबाबु श्रेष्ठ, सुचित्रा उप्रेती, आश्विनी कोइराला, प्रकृति ढुङ्गेल, राखी ढुङ्गाना, उहाँले निम्ताउन चाहन्छु। यसै गरी सिङ्गारमा अमृत मरठा, पार्श्व सङ्गीतमा रामजी लामिछाने, दिनेश सुनाम, सबलाई लाइनबद्ध तरिकामा यो भोट हाल्न गए जस्तै सम्मान लिइदिनु होला। र यसै गरी रम संयोजकमा मनोरञ्जन श्रेष्ठ, ध्वनिमा सुलेमान श्रेष्ठ निम्ताउन चाहन्छु। ग्राफिकमा Gautam Raj Khadka, Basant Gharti Magar, production designer Subhash Kafle, publicity designer Sanjeev Khadgi, मुख्य सहायक निर्देशक नवराज शर्मा, सङ्गीत अहिलेका चर्चित सङ्गीतकार हालिन्छौँ हामी छायाकार रामेश्वर कार्की, यसै गरी सम्पादन विपिन मल्लजी, विपिनजीलाई पनि म निम्ताउन चाहन्छु। यसै गरी निर्मातामा शङ्कर प्रसाद सुवेदीजी, उहाँलाई पनि निम्ताउन चाहन्छु। र यसै गरी लेखक निर्देशक शिवम अधिकारीजी, उहाँलाई पनि पछाडि लाइनमा बस्दैन चाहन्छु, किन नाम कास्टिङमा जहिले पनि पछाडि आउँछ निर्देशकको, शिवमजी। फेरि एकचोटि नाम भन्नै पर्ने रहेछ, फेरि तिन चार ठाउँमा नाम लेखेको रहेछ। Media adviser RJ Pranav Subedi. र यसै गरी यो सम्मानको लागि म हरि तिगेलाजी बुलेटजीलाई पनि यहाँ निम्ताउन चाहन्छु, हरि तिगेलाजी। र यो सम्मान छ यो सन फ्रान्सिस फिल्म फेस्टिभलमा यो पञ्चायतले एउटा एवार्ड पाएको थियो। त्यो एवार्डको खुसियालीमा निर्माता टिमले सम्मान पत्र जारी गरेको रहेछ, केही छैन। र यसै एवार्डबाट एउटा बेस्ट मुभी र बेस्ट एक्ट्रेसको रूपमा निता ढुङ्गानाजीले एवार्ड उचाल्न सफल हुनुभएको थियो पञ्चायतमा। यसको लागि एकदम शुभकामना दिन चाहन्छौँ निताजीलाई पनि। र म हाम्रो धर्म अतिथिज्यूलाई यथास्थानमा।
बोधन गरौँ। ल, अब केही क्षण मेरो बोधन सुन्नुहोस् है। यो सभाका प्रमुख अतिथिज्यू, यहाँ मञ्चमा आसीन नेपाली राष्ट्रिय चलचित्र उद्योगका आधारभूत स्तम्भहरू, वास्तवमै म त्यो विशेषणले उहाँहरूलाई सम्बोधन गर्न अथवा मिडियाकर्मी भाइहरूको भाषामा बोधन गर्न रुचाउँछु कि नरेन्द्र महर्जन, गोपाल कायस्थ, प्रदीप उदय, थुप्रै यस्ता व्यक्तित्वहरू जो हामीसँग आज हुनुहुन्छ र अरूहरू पनि हुनुहुन्छ। उहाँहरू बिना चलचित्र उद्योगको एउटा गतिशील दिशाबारे कल्पना गर्न सकिँदैन। पर्दामा देखिने, पर्दामा अभिनय गर्ने, त्यो अभिनयलाई विभिन्न प्रविधिका माध्यमबाट दर्शक समक्ष प्रस्तुत गर्ने कल्पनशील शिल्पीहरू मात्र चलचित्र उद्योगका स्टेक होल्डर्सहरू होइनन्। केही यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले बिहाइन्ड the screen महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको हुन्छ। समयको वेगसँग उहाँहरूको परिचय पनि खुल्दै जान्छ र उहाँहरूको योगदानका बारेमा पनि चर्चा हुँदै जान्छ। त्यस्ता व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। प्रतिभाशाली निर्देशक शिवमजी, उहाँको पटकथाकारका रूपमा चरणबद्ध रूपले कैयौँ पटक उहाँसँग चाहिँ साक्षात्कार हुने अवसर राष्ट्रिय चलचित्र उद्योगले प्राप्त गरिसकेको छ। उहाँ लगायत चलचित्र पञ्चायतसँग आबद्ध सबै निर्माता साथीहरू, विशेष गरेर हाम्रो सुजनजी, सुशान्तजी, हाम्रो गणेशजी, रविजी र यसलाई एउटा जीवन्त दस्तावेजका रूपमा हाम्रो चलचित्र उद्योगको इतिहासमा स्थापित गराउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका अभिनय क्षेत्रका हस्तीहरू, थुप्रै यस्ता अभिनेताहरू अभिनेत्रीहरूले यसमा आफ्नो मूल्यवान सहभागिता जनाउनु भएको छ। गीताजी हुनुहुन्छ, हाम्रो के अरे साथै यहाँ यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी, सहकर्मी साथीहरू र मिडियाका साथीहरू, यो सिनेमाको बारेमा जब मैले पहिलोचोटि पढेँ अब अनलाइनमा कि गेहेन्द्र के अरे हाम्रो गणेश गिरीको पञ्चायत भनेर उल्लेख भएको थियो। म साँच्चीकै झुकिएको थिएँ। मैले सोचेँ यो गणेश गिरी भनेको डाक्टर तुलसी गिरीको छोरा होला, र चाहिँ यो पञ्चायत बनाउन लाग्नु भएको होला। किनभनेदेखि पञ्चायतको आमा त डाक्टर तुलसी गिरी हुनुहुन्छ। अनि तर झट्ट सम्झे उहाँको त एउटा मात्रै छोरा छ आशिष गिरी भन्ने, त्यो पनि क्यानाडातिर इन्जिनियरिङ पेसामा आबद्ध छ। उहाँ त आउनु भएर बनाएको होइन होला। तर उहाँ अलिकति रङ्गीन व्यक्तित्वको मान्छे हुनुहुन्थ्यो तुलसी गिरीजी, साह्रै चाहिँ अलिक प्लेबोइस हुनुहुन्थ्यो उहाँ। त्यस कारणले अब चितवनतिर पनि कसैलाई जन्म दिनुभएको रहेछ कि त भने जस्तो पनि लाग्यो। र साँच्चीकै तुलसी गिरीको छोराले बनाएको सिनेमा हो भनेदेखि चाहिँ यो असफल होस् भनेर मनमा नै कामना चाहिँ गरेँ। किन भन्नु होला भनेदेखि डाक्टर तुलसी गिरी एन्ड कम्पनीले रचेको पञ्चायत दूषित मानसिकताको उपज थियो। त्यसमा बेइमानीका प्रचुर खेलहरू लुकेका थिए। तैपनि त्यो झन्डै झन्डै 27-28 वर्ष यो राष्ट्रमा टिक्यो। फरक के छ भने त्यो पुस 1 गते लागू भएको थियो, यो चैत 2 गते लागू हुँदैछ। भिन्नता छ। र सबैभन्दा ठुलो भिन्नता गणेश गिरी तुलसी गिरीको पुत्र हो। र जब मैले भर्खरै केही महिना अगाडि मात्रै गणेशजीसँग साक्षात्कार हुने, उहाँलाई भेट्ने, उहाँसँग परिचित हुने मौका पाएँ, तब आफ्ना ती प्रारम्भिक अनुमानहरूलाई मनमा नै कल्पना गरेर बडा नराम्रोसँग खुम्चिएँ। मैले कस्तो दूषित भावना आफूभित्र जन्माएको रहेछु। उहाँ त एउटा कलाकार हुनुहुँदो रहेछ, नाट्य मञ्चमा पनि अनुभव हासिल गरिसक्नुभएको र चलचित्र क्षेत्रमा पनि अनुभव हासिल गरिसक्नुभएको। त्यस्तै सुशान्तजी, उहाँको बारेमा भन्नै परेन। र त्योभन्दा यो चलचित्रको निर्माणको पछाडि एउटा साह्रै पवित्र र निष्कलङ्क उद्देश्य सामाजिक सचेतनाको लागि उद्बोध गर्ने प्रयत्नका रूपमा पटकथाभरि कथाभरि छरिएर बसेको रहेछ। जब मैले यसको बारेमा केही सुन्ने मौका पाएँ, दुर्भाग्यको कुरो यो चलचित्र मैले हेरिसकेको छैन। तर जुन किसिमका इमान्दार मानिसहरू यसमा संलग्न हुनुहुन्छ, ती इमान्दार मानिसहरूको जुन किसिमको इमान्दारितापूर्वक राष्ट्रिय चलचित्र उद्योगलाई समृद्धशाली बनाउनको लागि एउटा प्रयत्न जुन चाहिँ उहाँहरूले पस्कनु भएको छ, त्यो सबैलाई समग्रतामा विश्लेषण गरेर हेर्दा यो चलचित्रले केही न केही अवश्य पनि राष्ट्रिय चलचित्र उद्योगलाई समृद्धशाली बनाउने दिशामा योगदान पुर्याउनेछ। त्यस कुरामा म विश्वस्त छु। त्यो मैले अघि चर्चा गरेको तुलसी गिरीको पञ्चायत 22-23 वर्ष टिक्न सक्यो यो देशमा। यो चाहिँ पञ्चायत 2200-2300 वर्षसम्म पनि राष्ट्रिय चलचित्र उद्योगको इतिहासमा स्वर्ण अक्षरले नामाङ्कित भएर रहन सकोस्, यही मेरो हार्दिक शुभकामना छ। चलचित्रमा संलग्न सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना छ र चलचित्रको पूर्ण सफलताको हार्दिक शुभकामना पनि छ। धन्यवाद।
ट्रेलर पहिला हेरौँ। र मलाई लाग्छ मैले फिल्महरूमा मैले नाम लिने भनेको अहिलेसम्म पनि मसान चलचित्र मलाई जुन तरिकाले मलाई प्रेजेन्ट गराउनु भएको थियो निर अङ्कलले, त्यसमा म धेरै नै खुसी थिएँ र त्यसको रिजल्ट पनि पाएँ मैले। र यस पछाडि अब लाग्छ मलाई पञ्चायतले मलाई एउटा छुट्टै नाम दिन्छ। त्यो कारणले गर्दा एकदम आश बटुलेको मुभी हो, धेरै दुःखले काम गरेको छु।
र साथसाथै अब मलाई त डर थियो कि एउटा 14-15 वर्षको केटीको क्यारेक्टर मैले गर्न सक्छु कि सक्दिनँ, एक त्यही विषयवस्तुमा बनेको भएर मैले अगाडि त गर्दिनँ पनि भनेको हो शिवम दाईलाई। र अनफर्चुनेटली के भइदियो भने आजभन्दा 7 वर्ष अगाडि शिवम दाई यही स्टोरी लिएर मकहाँ आउनु भएको थियो। अब त साझ होइन दाइ, 6-7 वर्ष पछाडि त म त अलिकति एजेड भइसकेँ, मेरो उमेर त मिल्दैन। अनि फेरि त्यही स्टोरी रहेछ, धेरै कलाकारहरू खोज्नुभयो, तर पछि आएर फेरि मलाई नै कन्भिन्स गराउनु भयो कि निता तिमीले गर्न सक्छौ, कहाँ दाइ 24-25 वर्षको केटी 14-15 वर्षको कसरी देख्ने होला भने मलाई त्यो एक किसिमको डर थियो, किनभने कमर्सियल होइन हौ ढाँट्यो रे, 25 वर्ष पुगेँ म होइन, 24 वर्षको केटी 14-15 वर्षको देखिने एकदम त्यो मेरो लागि च्यालेन्ज पनि थियो। किनभने हामी कमर्सियल मुभीमा त हामी जे पनि गर्छौँ, कहिलेकाहीँ बच्चाको आमा बनेर खेलिदिन्छौँ, कहिलेकाहीँ अब हुन्छ नि नसुहाउने रोलहरूमा नि कतै कतै एडजस्ट भइरहेको हुन्छ। तर यो स्टोरी, यो रियल स्टोरी भएको कारणले गर्दाखेरि मेरो कारणले चाहिँ फिल्म नबिग्रियोस्, म चाहिँ त्यो चाहन्थेँ। र शिवम दाइले मलाई यसरी कन्भिन्स गराउनु भयो कि तिमीले गर्न सक्छौ नि त, तिमी देख्छौ, तिमी बच्चा देख्छौ, म देखाउँछु भन्नुभयो। सुटिङमा जानु दौरान सुटिङ हुन्जेलसम्म मलाई डाउट भइरहेको थियो कि म देख्छु कि देख्दिनँ। तर हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अमृत मराठा है, एकदमै राम्रो मेकअप गरिदिनु भएको छ, मलाई टिनेज देखाइदिनु भएको छ। सँगसँगै रामेश्वर कार्कीजीले आफ्नो खिच्ने तरिकाले या लाइटिङको हिसाबले नि मलाई सानो देखाइदिनु भएको छ। म thank you so much भन्न चाहन्छु उहाँहरूलाई। र जसरी कन्फिडेन्टका साथ शिवम दाईले मलाई भन्नुभएको थियो तिमी सक्छौ, तिमी देखिन्छौ, तिमी क्यारेक्टरमा सुट हुन्छ भनेर, त्यसरी देखेको छु। शिवम दाई thank you so much, एउटा राम्रो प्रोजेक्ट मैले काम गर्न पाएँ। र साथसाथै यही फिल्मबाट मैले सान फ्रान्सिस्को बेस्ट एक्ट्रेस अवार्ड पनि पाएँ। आशा छ अब धेरै हौसला मिलेको छ यो फिल्मबाट, जसले हेर्नु भएको छ प्रशंसा गर्नु भएको छ। मेन कुरा भनेको दर्शकमा गएपछि अब रेस्पोन्स के आउँछ भन्ने हो। अब हेरौँ, होप सो राम्रो हुन्छ र चलचित्र राम्रो बनेको छ। सदैव निता ढुङ्गानालाई सबैले माया गर्नुहुन्छ, सबै पत्रकार मित्रहरू दाजुभाइले सहयोग गर्नुभएको छ। त्यसरी नै यो फिल्म र मलाई सपोर्ट गरिदिनु। Thank you so much.
के मेरो मनमा सबभन्दा पहिला थट के आएको थियो भनेदेखि I just विस कि म यो प्रोजेक्टको पार्ट मात्र हुन पाऊँ भनेर होइन। र कोइन्सिडेन्टली दाइले चाहिँ मलाई फिल्म सुटमा जानुभन्दा अगाडि, फ्लोरमा जानुभन्दा एक दिन अगाडि फोन गर्नुभयो। अनि फोन गरेर जान्वी पंचायतको सुटिङ हुँदैछ र तिमी आउँदैछौ र तिमी यो प्रोजेक्ट गर्दैछौ भन्नुभयो होइन। म एकदमै खुसी भएँ। मैले उहाँलाई केही पनि सोधिनँ कि, किनभने मैले त्यो स्क्रिप्टलाई ट्रस्ट गरेको थिएँ, टिमलाई ट्रस्ट गरेको थिएँ र मैले घरमा सल्लाह गरेँ अनि त्यसपछि मैले यो फिल्म गरेँ र म धेरै खुसी छु कि म पंचायतको पार्ट छु। र thank you so much यहाँ जो पनि आउनु भइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। र फिल्म इन्डस्ट्रीमा म भर्खरै भर्खरै पाइला टेक्दैछु, तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ एक्सपेक्ट गरेको छु।
ट्रेन्ड के भने सामाजिक विषयवस्तुलाई लिएर इन्डियाको अहिले भर्खर प्याडम्यान भन्ने आइरहेछ र टोयलेट जस्ता यस्ता विषयवस्तुले अहिले समाजको एक प्रकारले एट्र्याक्सनको विषय बन्न गएको हुनाले पञ्चायत हामीलाई यसले अलिकति एम्बिगुटी दुईटा अर्थ लाग्ने हिसाबको भएको छ। कता त्यो तुलसीगिरीको पञ्चायत हो कि भन्दा होइन, यो त्यो चिज होइन भन्ने हिसाबमा फेरि त्यसैलाई खण्डन पनि गरिएको छ। म यसको सुरुवात बागलुङको म अञ्चल प्रहरी कार्यालयको इन्चार्ज हुँदाको क्रममा भएको हुनाले मैले त्यो सौभाग्य पाएको थिएँ। यसको टिमले अत्यन्तै मेहनतका साथ, लगनशीलताका साथ काम गरेको छ। अत्यन्तै रिगोरस हिसाबमा 20-25 दिन अत्यन्तै विकट ठाउँमा गएर उहाँहरूले काम गर्नुभएको हुनाले त्यो कामको परिश्रम आउनुपर्छ भन्ने हिसाबमा मलाई विश्वास छ र फिल्म चाहिँ अत्यन्तै राम्रो बनेको छ भन्ने विषयमा सरोज खनालजीले यो चिज लगेर मेरो मित्रले युएसमा यसको प्रसार प्रसार पनि गर्नुभयो र त्यहाँबाट राम्रो फिडब्याक आएको छ भनेपछि डेफिनेटली यो विषयवस्तुले यहाँ पनि सबैको मन जित्नेछ र सबै टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु र सबै।
क्वेसन छ भने होइन, पञ्चायत पनि कमर्सियल हो, यो व्यापार गर्नेको लागि बनाएको, विषयवस्तु मात्र अलिकति फरक रोजेको। पक्कै पनि फिल्म बनाइसकेपछि कमर्सियल नै हुन्छ, व्यापार गर्नेको लागि बनाइन्छ र मैले विषयवस्तु मात्र अलिकति फरक खोजेको हो र कमर्सियल फिल्म भन्न चाहन्छु म पञ्चायतको।
अनि यो ल्याङ्ग्वेज डिफ्रेन्स हुनुको कारण के?
जस्तो आइस गइस भन्ने।
यो ल्याङ्ग्वेज चाहिँ हामीले एक त पश्चिमको टोन समात्न खोजेका छौँ र अर्को कुरा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको स्टोरी भएको कारणले गर्दाखेरि पनि त्यो त्यतिखेर बोल्ने भाषालाई चाहिँ हामीले सकेसम्म रियालिटी बनाउनको लागि ल्याङ्ग्वेज अलिकति पश्चिमतिरको गरेका छौँ।
फिल्ममा जे क्यारेक्टर छ त्यही अनुसारको गेटअप त अभियसली गरिँदैन होइन, कि त हामीले अगाडि नै लन्च गर्नु, फिल्म बनाउनुभन्दा अगाडि नै प्रेस मिट राखेर क्यारेक्टरलाई जस्टिफाई गराउने हो भने चाहिँ हामीले त्यो किसिमको गेटअप राखेर आउन सक्छौँ। तर जब टिजर रिलिज भइसकेको छ, अब ट्रेलर रिलिज भइसक्यो, त्यो किसिमको गेटअप गरेर आउनुपर्छ जस्तो मलाई जरुरी लाग्दैन। अब जस्तो फिल्ममा भिखारीको रोल गरेको छु भने गेटअप भिखारीको आउँदा त अलिकति अड लाग्छ नि त, त्यो कारणले पनि हो। सो प्रेस मिटको कुरा छुट्टै हो, फिल्मको जुन क्यारेक्टर मलाई दिएको छ दाइ कस्तो लाग्यो तपाईँलाई, सुट गरेको छ? ए ल thank you so much. मैले चाहिँ त्यो जान्न खोजेको। अब त्यो क्यारेक्टर यो फिल्ममा आएर त अलिकति जायज छैन कि जस्तो लाग्छ मलाई चाहिँ।